दिवाकर शाहमाथि कतिको अन्याय भएको छ, एकछिन यो भिडियो हेर है त।
एपिएफबाट म सुरक्षा माग्न चाहन्छु। एपिएफका साथीहरू, यदि सम्बन्धित निकायहरू हुनुहुन्छ भने मलाई कमसेकम यो ठाउँबाट निकाल्ने प्रयास गरिदिनु होला। यदि म तपाईँहरू आउनु भएन भने एकछिनमा त म एक्लै निस्किन्छु। एक्लै निस्केँ भने ग्यारेन्टी हुँदैन म सुरक्षित छु कि छैन। तर यदि सशस्त्रले मलाई साथ दिएर यो ठाउँबाट निकालिदियो भने म जान्छु र म छोड्नेवाला त छैन, म छोड्दिनँ। मेरो ज्यान जानु जाओस्, मलाई मुद्दामा फसाओस्, म माथि जे जे लाग्छ राज्यले लगाइदियोस्। पत्रकारितामा हरेस खाँदिनँ, म पत्रकारितामा हरेस खाँदिनँ। म अहिले जिल्ला प्रशासन कार्यालय मोहतरीको अगाडि छु। म यहाँबाट हिँड्न चाहदिनँ किनभने यहाँ लाइट छ, अरू ठाउँमा अँध्यारो छ, यता पनि अँध्यारो छ। यो रोड हेर्नुहोस्, अँध्यारो छ, यो रोड पनि अँध्यारो छ, यहाँ लाइट छ, यो त्यति धेरै लाइट पुग्दैन, त्यही भएर म यो लाइटको अगाडि छु। यो पोलको अगाडि लाइट छ। एकछिन यो एपिएफको गाडी आउँछ। हामीले के जानकारी पाएका छौँ भने एपिएफको गाडी यदि आउँछ भने हामी जान्छौँ उहाँहरूसँग, तर नेपाल प्रहरीको जति पुलिस आए पनि जाँदैनौँ। विश्वास हट्यो। अब नेपाल प्रहरीले बडो डेन्जर रोल खेल्यो आज, बडो डेन्जर। त्यो भिड सोच्नुहोस्, कहीँ गलत काम भइरहेको छ भने त्यहाँ के म पहिल्यैदेखि जानकारी गराएर जानु, सम्बन्धित निकायलाई भन्नु, आज म यहाँ जाँदैछु, यो ठाउँमा चाहिँ गलत भइरहेको छ। इमर्जेन्सी फोन आयो मलाई, फोन आयो, दाइ यस्तो यस्तो हुँदैछ। तपाईँहरू जस्तै जनताले मलाई फोन गरेका थिए, तपाईँहरूकै बिचबाट कसैले मलाई फोन गरेका थिए। के गरौँ, त्यसको नाम भनिदिउँ? यदि मैले त्यो मान्छेको नाम भन्यो भने त्यो मान्छे तपाईँ सोच्नुहोस् यहाँ सुरक्षित हुन्छ? मसँग त यति भयो भने अरूसँग के होला? म अनुरोध गर्छु, यदि सशस्त्र प्रहरीको गाडी आयो भने।